आज भएको श्रीलङ्का वुमन को टिम र नेपाली वुमनको टिममध्ये पहिलो र दोस्रो T20 game Nepal सानो स्मल मार्जिनले हारेको थियो भने आजको गेम चाहिँ 112 रनको टार्गेट दिएको नेपालले, 113 रनको टार्गेट दिएको नेपालले 110 रनमा श्रीलङ्कालाई अल आउट गर्दै प्र्याक्टिसको तेस्रो T20 match चाहिँ जितेर अलिकति प्रतियोगिता सुरु हुनभन्दा पहिला अलिकति कन्फिडेन्टले प्रतियोगितामा जानेछ नेपालको। र पहिलो गेम यो एसिया कप T20 प्रतियोगिताको पहिलो गेम नेपाल भर्सेस UAE 19 जुलाईमा रहेको छ। आजको जितले नेपालले अलिकति हौसला र अलिकति जित्न सकिन्छ है ठुलो टिमलाई पनि भन्ने जोस बोकेर जानेछ भन्ने हामी आशा गरौँ। आजको गेम ओभरअल हेर्दाखेरि बोलरहरूले निकै राम्रो, कविता कुँवरले, कृतिका मरासिनी लेफ्ट आर्म बोलर निकै राम्रो बलिङ देख्न पाइयो। त्यसै गरी ब्याटिङतर्फ हेर्दाखेरि बिन्दु रावल लेफ्टी ब्याट्सम्यान, सीता राणा मगरको ब्याटिङ, रुबिना छेत्रीको के कुरा गर्ने, रुबिना छेत्री चाहिँदाखेरि अब नेपालबाट शतक पनि T20मा 100 रन पनि बनाएको प्लेयर हो। निकै राम्रो क्याप्टेनसिप इन्दु वर्मा, बलिङ चेन्जेस र उताको राम्रो राम्रो प्लेयरको पार्टनरसिप निकाल्ने कुरामा नेपालले आजको गेम चाहिँ एकदमै राम्रो क्रिकेट खेलेर जित्यो, 2 रनले मात्र जित निकाल्यो। भनिसकेपछि अब 19 गते दुबईसँग छ, युएईसँग, त्यो गेममा पनि राम्रो प्रदर्शन हुनेछ। आजको गेम हेर्दाखेरि ओभरअल हेर्दाखेरि नेपालले टेस्ट नेसनलाई बिट गरेको छ। टेस्ट नेसनको एकदमै राम्रो टोली इन्डिया ए भने जस्तै श्रीलङ्का ए नै हो त्यो, जसमा सिनियर खेलाडी इन्टरनेसनल क्रिकेटबाट रिप्रेजेन्ट गरिसकेको प्लेयरहरू धेरै प्लेयर छ त्यो टिममा। बेस्ट अफ लक युएईसँगको म्याचमा। आजको गेममा धेरै राम्रो खेल्यो। जय देश, जय नेपाली क्रिकेट।